यो संसारी नै हो, यो देशन मसानै हो, पिशाचै हो, भूत प्रेत पिशाचै हो, कुनै कीटाणु होइन।
यो रोग।
यो औषधि छिटेर देखाएको छु मैले, औषधि छिटेर मर्ने चिज होइन। राष्ट्रिय राजा भएनन् देशमा, पहिलो सुरुमा चाहिँ राजा बाउ छैनन्, जनताले दुःख पाए भन्नुभयो। अनि त्यसमा मैले दिनदिनै खोज्दै सोध्दै जब सुत्छु अलिकति पाउँछु, सुत्छु अनि फेरि त्यहाँबाट सपना दिइहाल्नुहुन्छ, राजा बाउ छैनन्, जनताले दुःख पाए भन्नुभएको थियो।
दर्शकबिन नमस्कार, म राजन थापा। देखिहाल्नुभयो बुवालाई यो शिवजीको जुन शक्ति आउँदाखेरि यस्तो अवस्था हुन्छ र त्यो शक्ति आइसकेपछि चाहिँ उहाँलाई चाहिँ भगवान शिवजीले भन्नुहुन्छ अरे अब यो देशमा यस्तो विनाश हुँदैछ।
त्यस्तो देखिन्छ। गाई मार्न भएन, हाम्रो हिन्दू धर्म संस्कार।
आरएस मिडिया प्राली। नमस्कार, प्रगति फिल्म्स, आरएस मिडिया र विभिन्न मिडियाको तर्फबाट म रेणुका सुवेदीको स्वागत छ हजुरहरूलाई। र आज म एकदमै फरक ढङ्ग, फरक विषयवस्तु लिएर तपाईँहरूमाझ उपस्थित भएकी छु। जुन एउटा फरक त हरेक दिन हामीले भनिन्छ, तर आज एकदम बेस्ट फरक छ। किन फरक छ भन्छु भनेर मैले भन्दै गर्दाखेरि आज देशमा हरेक विनाशहरू भइरहेका छन् र देश उथल पुथल भइरहेको छ। कहिले के रोग त कहिले के आँधीहुरी बाढी पीडितले गर्दाखेरि आज देशभरि नै हामीले देखि पनि रहेका छौँ। र यस्तै यस्तै हामीले दृश्यहरू देख्दै गर्दाखेरि आज हामीमाझ एउटा यस्तो ज्ञान अपार शक्ति भएको बुवा हामीमाझ उपस्थित हुनुहुन्छ, जुन बुवाले यो रोग आउनुभन्दा नै पहिला यस्तो हुन्छ है नेपालमा, अब विनाश हुँदैछ, यस्तो हुँदैछ, अब देश सकिँदैछ भनेर भन्नुभएको थियो। त्यस पछाडि उहाँलाई के भने भने मान्छेले, जनताहरूले कतै यो बुढा त बौलाएको त होइन भनेर उहाँलाई एउटा मुद्दा दायरीसम्म मान्छेले गर्न पछि परेनन्, जुनले कि एउटा गाउँमा जनचेतना दिन्छु, मलाई भगवान्ले दिएको अपरम्पार शक्ति मैले सुनाउँछु सबैजनालाई भन्दै गर्दाखेरि उहाँलाई एउटा बहुलाको रूपमा मान्छेले हेरियो। हेरौँ उहाँको मुखबाट धेरै टाढादेखि आउनु भएको छ, गाउँदेखि आउनु भएको छ, धादिङदेखि आउनुभएको छ। उहाँ हाम्रो आज हामी माझ हुनुहुन्छ। उहाँबाटै सुरु गर्छौँ हामी। उहाँलाई कस्तो कस्तो चेष्टाहरू भगवान्ले दिनुभयो र आज मिडिया गुहार्दै आउनु भएको छ। कसैले सुनेनन् मेरो कुरा र तपाईँहरूले मेरो कुरा जसले सुन्न चाहन्छ त्यो समक्ष पुर्याइदिनु होला भनेर चाहिँ हामी माझ आइपुग्नु भएको छ। हेरौँ उहाँले के के भन्नुहुन्छ। नमस्कार बुवा।
नमस्कार भगवान् शिवजीलाई पहिला सम्पूर्ण 33 कोटी देवतालाई सबैलाई नमस्कार छ। र मिडिया तपाईँहरूलाई आज मेरो साइट रहेछ, तपाईँहरूले मेरो कुरालाई राखिदिनलाई गर्नुभयो, धन्यवाद छ। यसमा सबैलाई नमस्कार छ मिडिया तर्फबाट र सम्पूर्ण राष्ट्रलाई नमस्कार। मेरो सुझाव
जस्तो कि बुवा आज हजुरले मलाई बौला भने मैले देशमा यस्तो विनाश आउँदैछ भनेर सोध्दै भन्दै गर्दाखेरि, मान्छेलाई प्रचार गर्दै गर्दाखेरि मलाई बहुला समेत मान्छेले भने लगेर थुन दिन्छु समेत भने भनेर हजुरले भनेर हामी माझ आज एउटा गुहार गर्दै आउनु भएको छ। भनेपछि भगवान् शिवजी हजुरको शरीरमा हुनुहुन्छ भनेर हजुरले हामी माझ भन्नुभएको छ। र भगवान् शिवजीले हजुरलाई के के भन्नुभयो त र कसरी सुनेनन्, के के भन्नुभयो भगवान्ले हजुरलाई?
दर्शकबिन नमस्कार, म राजन थापा। देखिहाल्नुभयो बुवालाई यो शिवजीको जुन शक्ति आउँदाखेरि यस्तो अवस्था हुन्छ र त्यो शक्ति आइसकेपछि चाहिँ उहाँलाई चाहिँ भगवान शिवजीले भन्नुहुन्छ अरे अब यो देशमा यस्तो विनाश हुँदैछ, यस्तो रोग आउँदैछ, यस्तो महामारी आउँदैछ भनेर भन्नुहुन्छ अरे। सर्वप्रथम त उहाँलाई शिवजी अहिले आइरहेको छ, हेरौँ यो स्थिति।
मलाई भगवान् आउनुभएको थियो। अब अघि पनि भने जान अजान के कसो लाग्छ उहाँहरूलाई, शिवजीले नै मलाई पूर्व लागिहाल, यो प्रचार गरिहाल भन्नुभएको थियो। मेरो लेखपढ भएन, त्यो कारणले प्रचार हुन सकेन।
भनेपछि हजुरलाई पूर्व पठाउनु भएको भगवान्ले
पूर्व जा भन्नुभएको थियो, आउन सकिनँ।
अनि के प्रचार गर भन्नुभयो त भगवान्ले?
राष्ट्रिय राजा भएनन् देशमा, पहिलो सुरुमा चाहिँ राजा बाउ छैनन्, जनताले दुःख पाए भन्नुभयो। अनि त्यसमा मैले दिनदिनै खोज्दै सोध्दै जब सुत्छु अलिकति पाउँछु, सुत्छु अनि फेरि त्यहाँबाट सपना दिइहाल्नुहुन्छ, राजा बाउ छैनन्, जनताले दुःख पाए भन्नुभएको थियो।
दुःख त पाए जनताले, तर कस्तो खालको दुःख पाए? हजुरले अघि भन्नुभयो देशमा यस्तो विनाश हुँदैछ भनेर हजुरले भन्दै आउनु भएको छ होइन? भन्दाखेरि हजुरलाई कस्तो खालको चेष्टाहरू पहिला दिइएको थियो त?
त्यही त, राजा नभए राष्ट्र ऐक्य नभएपछि यो छेदहरू उठ्छन्।
हजुर,
मैले भनेको थिएँ चैत 1 गते प्रचारै गरेको थिएँ, छेद उठ्यो, भुल्का उठ्यो, यो ठाउँमा ठाउँमा यो सबै विनाश हुने होइन, भुल्का उठ्छ भनेको थिएँ, उठ्यो उठेन। उहाँहरूलाई विचार गर्नु होला बुद्धिजीवीहरूले, म जान्दिनँ कहाँ कहाँ के के भयो, मसँग केही छैन, त्यही नै हो।
अब बुवा, अब हामी चाहिँ यस्तो गरी जाउँ कि अब हामीलाई यो देशमा होइन के गर्दाखेरि अब राजा आउनु त सम्भव छैन होइन, राजा आउनु सम्भव छैन। राजा नभए पनि यो देशलाई यो जुन विनाशकारीबाट धकेल्नको लागि यसलाई रोक्न के गर्नुपर्छ हामीले?
अब अरूलाई के इच्छा लाग्छ कसो लाग्छ म भन्न सक्दिनँ। मैले यो अहिले मास्क नलाउनुको कारण, मास्क लाउनु नपर्नुको कारण म खोप लाउँदिनँ। अब मैले खोप लाउँदिनँ भनिरहेको छु। यो चाहिँ नि मैले साधन गरेँ यिनलाई।
होइन, अहिले मास्क त तपाईँको यो जुन मास्क लाएर हामी हिँडेनौँ भने त हामीलाई प्रहरी प्रशासनले समाउँछ र कारवाही गर्छ, जरिवाना गराउँछ। र तपाईँ भन्नुहुन्छ म मास्कै नलाइकन हिँड्छु, तपाईँले किन मास्क लाउनु भयो भनेर भन्नुहुन्छ। अनि मास्क लाएन भने त अब हामीलाई त समाउँछ, के गर्ने त नि हामी?
मास्क लाउँदैमा यो चिज रोक्ने, कसैको मुखबाट निस्किने कसैको हातबाट निस्किने होइन। मैले एकपल्ट
यो चिज भन्नुभयो बा, कुन चिजको कुरा गर्दै हुनुहुन्छ हजुरले?
यो संसारी नै हो, यो देशन मसानै हो, पिसासै हो, भूत प्रेत पिसासै हो, कुनै कीटाणु होइन।
यो रोग।
यो औषधि छिटेर देखाएको छु मैले, औषधि छिटेर मर्ने चिज होइन।
कुन यो अहिले आएको रोगको कुरा गर्नुभएको?
हजुर हजुर,
अनि अहिले मान्छेहरू त मरिरहेका छन् त, हस्पिटलमा धेरै मान्छेहरू मरिरहेका छन्, कोभिड लाएर मऱ्यो भन्ने अब जस्तो उदाहरणको लागि हामीले पनि हस्पिटलमा धेरै देखेका छौँ, कतिले बेड नपाएर मरेछन्, कतिले के अक्सिजन नपाएर मरेछन्, सबै मरेछन्।
अहिले आएको कोरोना
अब त्यो के भएर मरे त मान्छेहरू? रोग नभए त कसरी मरे त?
रोग हो, डेन्जर छ, यसलाई बुझाउन सकेन भने यो धामी झाँक्री मैले एकपल्ट एउटा मोबाइलमा एउटा गाई किन्ने मान्छे आउँदाखेरि पनि रोगको बारेमा कुरा गर्दाखेरि मैले बताएको थिएँ, बोलेको थिएँ। कतिपय मान्छेलाई गयो होला, म त अब मोबाइल चलाउन जान्दिनँ, पढ्न जान्दिनँ, त्यस कारणले मैले बताएको थिएँ त। मसँग सोध्ने कसरी सोध्नु भएन।
के बताउनु भएको थियो बुवा हजुरले?
देशमा यो रोग होइन, मुखबाट हातबाट सर्ने होइन, यो कसैको मुखबाट हातबाट कसले सरेर देख्यो, कस्तो रूपले आयो, मलाई देखाउनुहोस् भनेको छु। मैले गाउँघरमा पनि भनेको छु कि अब त्यो रोग लागेको मान्छे मबाट ल्याएर थुप्राएर देऊ न, रगतै छाड्दै आउँछ।
के गर्नुहुन्छ तपाईँले त्यो रोग लागेको मान्छे, जस्तो कोभिड लाग्यो भनेर अहिले हस्पिटलमा बसिरहेका छन् मान्छेहरू, जुन चेक गराउँदाखेरि पोजिटिभ आएर बसिरहेका छन्, उहाँहरू त हस्पिटलमा छटपटाइरहनु भएको छ बेडमा। किनभने हामी प्रश्न छौँ, हामीले यो 2072 सालदेखि हामी यो भूकम्पको पालादेखि हामी यो जसलाई कुनै कुराको समस्या नपरोस् भन्न लागि त्यो समस्याको समाधान गर्नको लागि हामीले आज नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने एउटा स्लोगन राखेर हामी अगाडि बढिरहेका छौँ। त्यसको सिलसिला मैले त हस्पिटलमा यो बेलामा धेरैलाई अक्सिजन र यो बेडको मिलाइरहेको छु, त्यहाँ त धेरै छटपटाइरहेको देख्छु त मैले। त्यो कसरी भयो त अब त्यो बुवा?
मैले पनि देखाएको छु, सास फेर्न गाह्रो भइरहेछ, मृत्युको ढोका मान्छे पुगिरहेछन्, आँसु बगिरहेछ। मेरो उपाय भएर पनि मैले उपचार गर्नलाई मैले उपाय दिन सकिनँ, म धिक्कार मानिरहेको छु।
किन उपाय भएर पनि उपाय दिन सकिनँ हजुरले किन भन्दै हुनुहुन्छ बुवा?
किन प्रचार हुन सकेन, संसारलाई सुनाउन सकिनँ। यो धामी झाँक्रीबाट जाने भयो भने, धामी झाँक्रीमा गयो भने यो अलिकति बुझाउने मान्छे पऱ्यो भने यसले छोड्छ। मेरै छोरीलाई पनि अस्ति लाग्यो, मैले आफ्नै घरबाटै पनि
के लगायो तपाईँको छोरीलाई? के कोभिड लागेको थियो?
थियो,
तपाईँले कसरी निको पार्नुभयो त अब त्यो?
मैले छोरीलाई कानमा छोडिदिएँ, म तेरो भक्त हुँ, गुरु हुँ, तँलाई भोज म तुलसीको मठमा होम दिन्छु वर्ष दिनमा। मलाई भगवान्ले यही भन्नुभयो, अब किसानले राजा ना देशमा नआउन्जेल यसलाई होम तुलसीको मठमा वर्ष दिनमा यो संसारी महामारी भनेर देऊ, तिमीलाई छुँदैन भन्नुभएको थियो। मैले त्यही साधन गरेर आएँ, मलाई यसदेखि डर छैन।
अनि उहाँलाई विश्व भयो त?
विषय भयो, अहिले लान होम हाल्न परेन।
तपाईँले त्यो होम हाल्ने बित्तिकै
अहिले त मैले भनिदिएपछि पुग्छ, त्यसलाई पुग्छ।
भनिदिएपछि पुग्छ। भनेपछि तपाईँले एउटा अचम्मको, तपाईँसित एउटा अचम्मको शक्ति रहेछ र अचम्मको कुरा तपाईँले बाहिर ल्याउनु भयो। किनभने हामीले यस्तो गरिरहँदाखेरि, यस्तो भोगिरहँदाखेरि जुन कोभिड आएको छ नेपालमा, नेपालै यस्तो तहस नहस भइरहेको छ होइन, यो बेलामा तपाईँले एकचोटि बोल्दैमा होइन, एकचोटि बोल्दैमा, एकचोटि भन्दैमा यस्तो हुन्छ भनेदेखि यो कुरा पहिल्यै प्रचार भइसकेको भए यत्रो जनताहरू मर्ने थिएनन् कि?
मर्दैन थियो भने म आशाले पनि मैले खोजेको हुँ। ब्यारेकमा गएँ, सीता पाइलामा ब्यारेकमा गएँ, फोटो दिएँ, आर्मीलाई मजासँग कुरो गरेँ राष्ट्रको बारेमा, देशभक्त बन्नुहोस्। 75 सालबाट 74 साल पुस 17 गते आएर मैले भनेँ आर्मीलाई मजासँग, उहाँ पनि अति धर्माती मान्छे हुनुहुँदो रहेछ।
उहाँले भन्नुभएको थियो, अब म एकोहोरो बोल्दाखेरिमा एकोहोरो पनि सन्देश जाला, रोक्नु पर्ने ठाउँमा रोकिदिनु होला। उहाँले भन्नुभएको थियो, यो तपाईँहरूलाई पनि लाग्न सक्छ, 75 सालबाट तपाईँहरूलाई केही छुट लाग्छ, तपाईँहरूको ठाउँमा कुनै कुरा जिम्मेवारी आउँछ, होसियारी भएर बस्नुहोस्, सम्पूर्ण राष्ट्र बचाउनुहोस्। नेपालको जाने फौजी आर्मीले सुरक्षाकर्मीले बचाउनु पर्ने रहेछ हाम्रो नेपाल। नेपाल चिनेर रहन्छन् कुनै राष्ट्रले। मैले भने
भनेपछि तपाईँ आर्मीका पनि वार गुहार गर्नलाई जानुभयो, तपाईँ विभिन्न ओहदाका उच्च ओहदाका व्यक्तिहरूबाट चाहिँ हार गुहार गर्न जानुभयो, तर तपाईँको कुरा सुनाइ भएन, यो सही हो?
गएँ गएँ। सही हो। मैले गाडीमा हिँड्दा पनि कुनै ड्राइभर थोत्रो ट्रकमा चढेर पनि मैले मेरो मुख चुप लाएन। मैले भने नै राजा नभई हुँदैन है, राजा नभई हुँदैन, देश जम्मै जान्छ। नेपालले बचाउनु पर्ने सम्पूर्ण राष्ट्रलाई, राष्ट्र यज्ञ गरेपछि सम्पूर्ण प्राणी मरेका जति वर्ष दिनमा मरे जति चाहिँ
जस्तो कि बुवा मैले अर्को हजुरलाई क्रस क्वेसन गरेँ, जस्तो कि नेपालमा मात्रै त होइन नि त यो कोरोना भन्ने रोग आएको, विश्वलाई विश्व तहस नहस पाइरहेको छ नि त यसलाई, यसमा चाहिँ के भन्नुहुन्छ हजुरले?
त्यही त नेपालमा मुक्ति पाउनलाई नेपालमा आएर मुक्ति हुनुपर्ने पाएन, गो डुल्यो संसार।
भनेपछि संसारै ध्वस्त बनाऊ, मतलब ध्वस्त त नभनौँ, सबै चालेर आउँदाखेरि उसले चाहिँ नेपालमा आएर मुक्ति पाउँछु भनेर कोरोना भन्ने चिज चाहिँ नेपालमा आएको हो त?
नेपालमै जन्मिएको रहेछ अहिले सृष्टि भएर वीर मसानहरू
यो वीर मसान हो, यो कोरोना भन्ने वीर मसान हो।
हो, वीर मसान भूत प्रेत पिशाच हो। अहिले मान्छे भएर नि कतिको क्रिया भयो, कतिको भएन, कतिको बाउबाजेले मानेको चिज मानेनन्। कुलै छ, कुल हो हाम्रो, कुलमा चाहिँ छेक्ने कुलै नमानेपछि त सम्पूर्णलाई हारगुहार गर्दछन् यो देशमा, बाहिरकालाई पनि ल्याउँछ लाग्छ। अनि त्यो देखिने डाक्टरले देख्दैन नि, आन्ध्राले देख्दैन त्यो कुरो। त्यो कुरो धामी झाँक्रीले जाने देखेर बुझाउँछन्, कतिले देखेछन्, कतिको नाटक पनि छ धामी झाँक्रीको।
भनेपछि बाहिरका पनि कुल देउता अनि त्यस पछाडि फेरि बाहिरका कुल देउता नेपाल आयो भने यो अलिकति प्रश्न भएन नि बुवा, नेपालमा मात्रै लागेको रोग त होइन नि यो।
देवी देवता अन्त देशमा मान्छन् मान्दैनन् म जान्दिनँ। हाम्रो देशमा नेपालीहरूले पितृदेवता र कुलदेवता माग्न छोडे, धेरै ज्योतिषीलाई धामी झाँक्रीहरूलाई त्यही नै देखा परेको छ अहिले बिरामीहरू हेर्ने जाँदा। हामीले पनि मैले पनि धेरै फेला पारेको छु।
अनि अहिले अब जस्तो यो रोगलाई तपाईँले तत्कालै केही गरी कोही मान्छे जस्तो कोरोना लगाएर पोजिटिभ लगाएर बसिरहेको मान्छे छ भने तपाईँको माझ आयो भने ऊ निको हुन्छ। त्यसो भए तपाईँले दर्शक श्रोतालाई यही बताउन चाहनुहुन्छ कि यदि कोही त्यस्तो छ भने मलाई सम्पर्क राख, म चाहिँ निको पारिदिन्छु भन्ने।
मैले पोरै दिएको थिएँ त, पोरै दिएको थिएँ, रगतै छाड्दै पनि मबाट आउनुहोस्, म एउटा 19 रोपनीको जग्गा मसँग छ, 2 भकाली धान छ, म निःशुल्क उपचार गर्छु, डाक्टर आउनु पर्दैन, पठाइदिनुहोस् आउनुहोस् भनेर त मैले भनेको थिएँ। मैले आर्मीबाट नि गएर यो रोग लाग्छ तपाईँहरूलाई, तपाईँहरू मबाट आउनुहोस् भनेर मैले फटा भए आर्मी पुलिसबाट ब्यारिकमा गएर कसरी भन्न सक्छु? उहाँहरू आएर लम्पतार बार्नु भने म के गर्ने? मलाई डर छैन, त्यो कुरा विचार गर्नु पर्दैन।
अब तपाईँले जुन कुरा चाहिँ आर्मी पुलिसबाट पनि कतैबाट कसैको सुनाइ भएन, कसैले पनि सुनेन, यदि सुनेको भएदेखि त्यो रोग आउने थिएन, त्यो रोगलाई केहीमा हदसम्म रोकिन्थ्यो, त्यो तपाईँको भनाइ छ
उहाँले
बुवाको भनाइअनुसार मैले यसरी बुझेँ कि नेपालमा जुन जति पनि हाम्रो व्यक्तिहरू हुनुहुन्छ सबैले आफ्नो धर्म र कुलपितृ मानिदिएको भए सायद यो रोग आउँथेन, यो रोग होइन एउटा भूत पिशाच हो भनेर बुवाले भन्दै हुनुहुन्छ। के दर्शकले यो बुझ्न तयारी छन् त?
जनताले आफ्नो कुल मात्रै बुझाएर भएन, बाहिरकोलाई के गर्ने नि, घाटमा बसेलाई दोबाटोमा बसेलाई के गर्ने? ती त राजाले मान्नु पर्यो, राजाले राष्ट्र यज्ञ गर्नुपर्छ, कुल मात्रै मानेर नि हुँदैन।
होइन? अब तपाईँ यो राजा राजा राज संस्था भनेर जुन भनिरहनु भएको छ नि, अब सम्भवै नभएको कुरा त कसरी हुन्छ बुवा? अब राजा के देशमा आएर शासन सत्ता हातमा लिएर चलाउनलाई पोसिबल छ, सम्भव छ त्यो?
अब धेरै कुरामा म समय पनि लिन चाहन्न, म छोटकरीमा भनिदिन्छु। दुईवटा कुरा छन्। अब राज संस्था राप्रपामा पनि यही संस्था बाँचिएको हो कि जस्तो लाग्छ। म एउटा जाने कुना बसेको मान्छेले एक पक्ष भन्ने, अब राजा गएर राजा भनेर हामी माथि सत्तामा पुग्दैनौँ, राजा राजा भन्दैमा राज संस्था भन्नुपर्छ भन्ने एक पक्ष, एक पक्ष चाहिँ राजा नै चाहिन्छ शिरपेचवाला भन्ने भयो कि के कसो भयो त्यो उहाँहरूले जान्नुहुन्छ। राज संस्था भन्दामा यो चिज अलिक बुझ्दैन, देशले अलिक बुझ्दैन, यो प्रकृतिले बुझ्दैन।
भनेपछि कतै यो तपाईँ राज संस्था राजावादी भनेपछि तपाईँ राजावादी हो कि तपाईँ राजाको तपाईँसँग केही तुस छ कि जस्तो लाग्यो हामीले यसो बुझ्दाखेरि त। तपाईँ राज संस्था चलाएर बस्नु खोज्नु भएको कि
मलाई केही चाहिँदैन, म त्यो होइन राजावादी,
राजावादी चाहिँ हो तपाईँ?
त्यस्तो राजावादी राजसँग भए म अहिले यतिसम्म मलाई भयो, म सारा पिडिएर हिँड्दाखेरिमा म सोझै ज्ञानीबाट जान सक्थेँ। कमल थापा, एउटा कमल थापालाई मैले भेट्न सकिनँ। एक दिन भेटेर तपाईँलाई म समय दिएर बोलाउँछु, यत्रो समय लाग्यो 6-7 वर्ष मबाट भएर भन्नुभएको थियो। फोटो दिएर बसेँ, म समय लिएर बोलाउँछु भन्नुभएको थियो। पशुपतिनाथको एउटा सूचना छ हजुरलाई, मलाई कमाएर मेरो जिउ अचकल्लो भइरहेछ भनेर मैले उहाँलाई स्वयं भेटेर भन्दा अहिले कमल थापालाई सम्भव छैन, म समय मिलाएर घरमा बोलाउँछु भन्नुभएको थियो, फोन नम्बर लिनुभएको थियो, फोटो लिनुभएको थियो।
कमल थापालाई
आशा गरेर धेरै तपस गरेर उहाँको बसेँ। उहाँलाई भेट पहिला नै भगवान्ले भन्नुभएको थियो, तर तपस गर्दाखेरिमा उहाँले आज के कसो भुल्याउनु भयो अर्थात् लत्याउनु भयो, उहाँले जान्नुहुन्छ।
आज बुवा हाम्रो सामुन्ने आएर तपाईँले जुन कुरा भनिरहेको छ, कमल थापा राज संस्था, राज संस्था नभइकन चाहिँ यो सम्भव छैन भनेर जुन कुरा भनिरहनु भएको छ, यो भन्दाखेरि दर्शक श्रोतालाई चाहिँ अलिकति उहाँहरूको भान चाहिँ के हुन्छ भने यो बुढाले किन बोलिरहेको होला, राज संस्था हुँदै हुँदैन, राज संस्था आउँदै आउँदैन भनेर जुन कुरा चाहिँ भनिरहन्छ हुन्छ होला। अब तपाईँ त्यसमा दर्शक श्रोतालाई के भनिदिन चाहनुहुन्छ?
अब एउटै कुरा कस्तो भने संस्था होइन शिरपेचवाला नै चाहिन्छ। संस्था राजा के हो म जान्दिनँ, बुद्धिज्ञहरूले जान्नुहोस्। शिरपेच चाहिन्छ, शिरपेचको महत्त्व रहेछ। शिरपेच सृष्टि गर्ने हुने थियो, सृष्टि गरेपछि शिरपेच ढल्न दिनु हुने रहन्छ। नेपाल तसनसमै जान्छ। अब यो दुख पीडा हट्नलाई चाहिँ अब जनताले सम्पूर्ण राष्ट्रले जोगिनु परेको लागिमा के गर्नुपर्छ भन्नु होला भने अब एउटा राजा मानेर यो देशान्तर, यो रोग, यो संसारी महामारी भनौँ न, यो देशान्तरलाई अब हामी घरै पछि त्यसलाई धुप अक्षता दिएर अर्थात् एउटा तिथि बनाएर काला राता पहेँला अक्षता दिएर दो बाटो सागरमा लगेर दिने कि एउटा राजा मान्ने। अब यसमै दुईटा एउटा रोज्नु पर्यो अनि शान्ति हुन्छ।
कि राजा मान्नु पर्यो कि शेषलाई मान्नु पर्यो होइन त?
यो संसारलाई मान्नु पर्यो।
अनि बुवा अब हामी तकरिबन अन्तिम अन्तिममा छौँ होइन, अब के देशमा अर्को महामारी पनि आउँछ त? तपाईँले आज दर्शक श्रोतालाई बताइदिनुहोस् नि त,
आइरहन्छन्, यो त आइरहन्छ, मैले अहिले भन्नुपर्ने कुरा होइन। देश गयो, सम्पूर्ण राष्ट्र गयो, देश चल्दैन, चल्न यसले दिँदैन, नेताको सल्लाह मिल्दैन, यी बलात्कारीहरू हुने कुरा पनि यही देशान्तर हो, यही संसारी हो। गङ्गाजीमा दुर्घटना सधैँ गाडी लाने फाटाफुट्टा पो लान्थ्यो त, आफ्नो चाहिँ जाँड खाएर। अहिले जाँडलाई मात्रै दोष दिन्छन्। अब यो मैले सबै कुरा बताउनलाई समय छैन, हजुरको समय पनि लिन्न। अब यो लागु हुन्छ हुँदैन, हुन्छ भने पछि, अहिले पनि भनेको थिएँ, अहिले पनि दोहोऱ्याएर भन्छु, पछि लिनु होला। अब जाजरकोटमा मामबारी जाँदा पनि त्यहाँको के कसो हो मैले बुझेको छु। सिन्धुपाल्चोक दोलखामा पनि के कारणले मामबारी जान्छ त्यो पनि मैले बुझेको छु।
के कारणले होला त्यो? ए अलिकति थोरै भनिदिनुहोस् न दर्शक श्रोतालाई। त्यो भएपछि अनि दर्शक श्रोता पनि ओहो यो बुढो मान्छेले त यस्तो यस्तो भएर किन बाहिर ल्याउन सकेन भन्ने उहाँहरूलाई पनि उत्सुकता होस् नि त।
मैले भनिदिएको थिएँ, मैले गाउँघरमा चाहिँ उहाँ चाहिँ भनेको थिएँ, यो मलाई बौला नभन, म बताइदिन्छु त्यो ठाउँमा। मैले मेरो हंस रातिमा मेरो केही हेराइमा केही असर चाहिँ मान्नु पर्दैन सम्पूर्णले। म निदाउँछु, म सुतेपछि भावना गरेर सुत्छु, भगवान्लाई सोधेर मेरो हंस टपक्क टिपेर भगवान्ले त्यो थलामा लगेर सर्वङ्ग देखाउनुहुन्छ। देखाउँदाखेरि
किन भएको रहेछ त सिन्धुपाल्चोकमा 72 सालको भुइँचालो पनि त्यहीँनिर बढी क्षति भयो होइन, अनि पोहोर साल पनि त्यहीँनिर बाढी पीडित गयो, अहिले पनि त्यस्तो भइरहेको छ। यो पटक पटक सिन्धुपाल्चोकमा नै त्यस्तो हुनुको कारण
त्यो एउटा चाहिँ नि अब लामो समय छ, मैले भनिहालेँ त्यो सबै कुरा गर्दा। एउटा मसान चाहिँ एउटा घुम्ती खोलो आएको ठाउँमा एउटा घुम्ती फलामको भर्याङ छ, हामी त्यो हंस गएर हेर्दा त्योमा मसान छ।
थोरै भनिदिनुहोस् न।
एकजना मान्छे खाइसक्यो, अरू खानलाई तयारी छ भनेर त्यो खायो खाएन हो होइन। एउटा कुरो थुर गरेमा
भनेपछि त्यो जुन त्यो फलामको त्यो जुन तपाईँले भर्याङ छ भन्नुभयो नि, यदि त्यो भर्याङ सिन्धुपाल्चोकको कुन ठाउँमा छ अरे बुवा?
कुन जिल्लामा कहाँनिर पर्छ बुवा त्यो फलामको भर्याङ भनेको?
त्यो खोलामा एउटा उता आउँदै खोला गरेको खोलाको सिधा आइरहेको ठाउँमा अलिकति मुडिएको छ, पारिपट्टि ढुङ्गा खानी छ, त्यहाँ चाहिँ नि एउटा मसान रहेछ,
दर्शकबिन, हामीले अहिले अचम्मको कुरा थाहा पायौँ कि जुन सिन्धुपाल्चोकबाट झरिरहेको खोलाको बिचमा एउटा त्यहाँ भर्याङ छ अरे, त्यसको पछाडिपट्टि एउटा ढुङ्गा खानी छ, त्यो खोलामा त्यो जुन भर्याङको सिँढी जस्तो छ त्यसले चाहिँ मान्छे एकजना खाइसक्यो अरे र अर्को पनि खानेवालामा छ र त्यसलाई चाहिँ बुवाको भनाइअनुसार के निकाल्न पर्यो,
त्यसलाई मान्नु पर्यो, त्यसलाई मान्नु पर्यो।
त्यसलाई मान्नु पर्यो। त्यहाँ गएर त्यहाँ एउटा हनुमान पनि हुनुहुन्छ अरे सिन्धुपाल्चोकमा, सिन्धुपाल्चोकवासीले त्यहाँ गएर पूजाआजा गरेर मान्नु पर्यो भनेर बुवाको आज्ञा छ, त्यही होइन बुवा?
अनि हनुमान छन् त्यहाँ, अनि त्यसको विधि छ। अब त्यसमा अहिले छुटकारीमा गर्दा अब अलि व्यवस्था बन्नुपर्छ। अनि एउटा पहेँलो रङ्गको गाई पश्चिम मुढा पारेर ढालेको छ। ढाल्दाखेरिमा गाईले अनि प्राण पर्ने बेलामा देब्रे पूर्वपट्टि यसो फर्केर देब्रे हातमा पातामा मुन्टो राखेर मृत्यु भएको छ, मरेको छ।
ए गाई पनि त्यहाँ मरेको छ।
त्यसकारण त्यस्तो देखिन्छ। गाई मार्न भएन, हाम्रो हिन्दू धर्म संस्कार
जस्तो कि बुवा सिन्धुपाल्चोकको कुरा आउँदै गर्दाखेरि मैले पोहोर साल सुनेको थिएँ, त्यहाँ एउटा सानो सर्प निस्केको थियो अरे, सर्प मारिसकेपछि त्यस्तो भएको, सिन्धुपाल्चोकमा पहिरो गएको भन्ने कुरा मैले सुनिरहेको छु नि सर। के सर भन्न आयो, सरी बुवा है। यो विषयमा तपाईँले के भन्नुहुन्छ? त्यो नागदेवता हुन्, मारिएका थिए या मान्छे त्यतिकै कुरा गरेका हुन्थ्यो?
नागको कुरा त अब जताततै हाम्रो यहाँ नाग, अब हामीले हेर्दाखेरिमा नाग सिलिमिली नै छन्। अब यो भूकम्प जाने पनि नागै हुन्, तिनमुख भएका नागका राजा गरुड पनि भन्छन् रे, नागका राजा पनि भन्छन् रे। उहाँलाई अब यो कुरा लामो छ, यसको इतिहास त मैले अहिले पनि भने, अहिले पनि भने, अहिले पनि भन्छु, तिनपल्ट हुन्छ, लामो समय छ। अहिले छोटो समयमा सबै कुरा बताएर विश्वास दिलाउन सक्दिनँ। सुरुबाट पछिसम्मको लिनुहुन्छ भने पाल्नुहोस्, म बताउँछु। नागको कारण छ, देवी देवता छ, हामी सम्पूर्ण जहाँ देवी देवता छन् ती शेष छन्, ऊ स्मृति गरेर अहिले मान्दैनौँ, होइन छैन भन्नुहुन्छ भने आफूले एउटा दुर्भाग्य परिवारमा गुमाउनु मात्रै हो।
पक्कै पनि दर्शकवृन्द, हामीले बुवाको कुरा धेरै सुनिसक्यौँ र धेरै बुझी पनि सक्यौँ। हामीले प्रत्यक्ष अगाडि हेरेर सुनिरहेका छौँ। हो, हुन त आज संसार एउटा मायाजाल, मतलब एउटा उसमा फसिरहेको छ। आफ्नो देवी देवता भगवान कुल पितृ सबै बिर्सेर अहिले पैसाको पछि दुनियाँ दौडिँदै गर्दाखेरि कतै हामीले आफ्नो परम्परालाई बिर्सेर त आएका छैनौँ र यस्तो हुँदै गएको त छैन। यो पनि हामीले धेरै ध्यान पुर्याउने कुराहरू हुन्, किनकि पहिलाको मान्छेहरू हेर्नुहोस् 120 वर्ष बाँच्थे भने अहिलेको मान्छेहरू 60 वर्षभन्दा बाँच्दैनन्। किन? धेरै रोगहरूले आक्रमण गरेको छ हामीलाई, होइन? त्यो भएर कतै बुवाले भनेको कुरा हामीलाई सही सलामत सत्यता हुँदैन भोलिको दिनमा। त्यही भएर कामको व्यस्तता भए तापनि आफ्नो देवी देवतालाई पनि, आफ्नो कुलपितृलाई पनि मान्नुहोस्, म पनि यही भन्न चाहन्छु। सधैँ हामीले अनेकौँ प्रकारका घटनाहरू ल्याउँथ्यौँ भने आज हामीले एउटा फरक ढङ्गको घटना हजुरहरूमाझ प्रस्तुत गरेका छौँ। अन्त्यमा बुवा हजुरले के भन्न चाहनुहुन्छ हाम्रो?
दर्शक श्रोतालाई हजुरले मैले अब यस्तो भन्न पाएको भएदेखि हुन्थ्यो कि भन्ने केही तपाईँको जिज्ञासा छ भने छोटो करीमा भनिदिनु होला।
सम्पूर्ण हाम्रो, म एउटा कुनामा बसेर कोदालो खन्ने मान्छे, राष्ट्र कस्तो कस्तो छन् मलाई केही पनि थाहा थिएन। भगवान्ले भन्नुभयो यो औँला हत्केलो औँलो देखाएर सपनामा यो औँला भाग्ला जस्तो हो, हत्केलो पृथ्वी भने त एउटा हत्केलो जस्तो हो, यो भाग्ला गएको हो, यो सम्पूर्ण राष्ट्रको हामीलाई दिनुहुँदो रहेछ। भूकम्प जान्छ, यो वैज्ञानिकहरू आउनु रोकिन्छ भने कतिले वैज्ञानिकहरूले भन्नुभयो। अब यो धेरै कुरा छ, चिनबाट जाने हरेक चमेरालाई दोष लाए, पशुलाई दोष लाए, हरेक गरे, तर कुनै कुनै होइन। कति अमेरिकालाई चिनले दोष लाए पनि भन्ने कुरा भयो। अहिले अमेरिकालाई चिनले दोष लाए, मानिसबाट होइन, यो पाप बोल्नु हुँदैन, मानिसबाट होइन, कसैबाट शङ्का नलिनुहोस्। हाम्रो नेपालमा देवताहरू बिग्रेर यो परिस्थिति बिग्रिएर बौद्धले व्यवस्था नसकेको हो। बौद्धले देवता पितृ मानिरहेछन्। अब क्रिया कसरी गर्नुपर्ने, पूजा कसरी गर्नुपर्ने, इन्द्रनाग कस्ता छन्, चन्द्रनाग कस्ता छन्, मान्छे चट्याङमा किन पर्छन्, त्यो चट्याङमा मान्छे पर्नलाई किन रोकिन्छ, कसरी रोकिन्छ, त्यो मसँग छ अहिले भन्ने समय भएन। तपाईँहरूले राम्रोसँग सोध्ने मान्छे भए म बिसाएर अनि म सागरमा जानुपर्छ, मैले लिएर जानु हुँदैन। कृपया लाग्छ यति नेपालमा बच्न मन छ भने सम्पूर्ण देशवासीहरूले अब राजावादीले आन्दोलन गर्नु हुँदैन, आन्दोलन गर्ने भन्ने कमल थापाले कुरा निकालेर रोकेको मैले हो। राजावादीले आन्दोलन गर्नु हुँदैन, जनतालाई चाहिँ भिडन्त पारेर मार्नु हुँदैन। मिडियाबाट अहिले सजिलो छ, अहिलेको जस्तो होइन, अहिले सजिलो छ। शान्ति दिने, सूचना दिने हो राप्रपाले। यसरी चाहिँ आन्दोलनमा कमल थापा राप्रपा आउने, अरू आन्दोलनमा अरू नै आउने, जनताले कसरी कसको विश्वास लिने, शान्ति कसले चाहने, त्यो कुरा हुनुपर्छ भनेर मैले सन्देश दिएर रोकिरहेको छु। अर्थात् मेरै सन्देश गएर हो कि अर्थात् उहाँहरूको आँट नभएर हो, उहाँहरूले जान्नुहुन्छ।
हस् त अब हामीले अब समयले नेटवर्क काटिसक्यो, अब हामी बिदा हुन्छौँ हजुरसँग। हजुर जुन समय आज उहाँदेखिसम्म हाम्रो यो अफिससम्म आएर दुई चार शब्द राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद बुवा। अब फेरि पनि हजुरको माया पायौँ भने हामीलाई तपाईँले बोलाउनु भयो भने हामी फेरि आउनेछौँ। बाचा गर्दै दर्शकवृन्दसँग हामी बिदा हुन्छौँ। हस् त, नमस्कार।